हेलो, आज चाहिँ हामी चाहिँ ट्याक्क
फेरि कन्टिन्यू फेरि कन्टिन्यू गर्ने के होइन।
भैरवा जाँदैछौँ। ल, खाजा खाएर हामी चाहिँ अब निस्क्यौँ गाडीमा चढेर अब लाग्छौँ टाइकोमा है।
छैन।
खाजा खाएर हामी हिँडेको। ल, भैरवामा आइसक्यो। यो ब्ल्याक फरेस्ट भन्ने चाहिँ अगाडि छ होइन।
भैरवाको जेब्रा क्रसिङ हुँदैछ है।
हामी जेब्रा क्रसिङ त्यो डकुमेन्ट प्रिन्ट गरेर फर्किँदैछौँ।
ल गाइज, फाइनल्ली उठ्यो होइन। यो लामखुट्टे भर्सेसको सुताइ भयो आज यो भैरवामा चाहिँ। ओहो, लामखुट्टे त बहुत चुकी।
Hello, welcome to back my YouTube channel.
फेरि कन्टिन्यू गर्ने,
आज चाहिँ हामी चाहिँ ट्याक्क
फेरि कन्टिन्यू गर्ने के
भैरवा जाँदैछौँ दमौलीदेखि। खास विशेष भैरवा जानुको कारण चाहिँ एकदम
धन्न अलिअलि अलि अगाडि गएको
जुत्ता
हाम्रो भान्जाको, यता हाम्रो बस्ने दिपक भान्जाको चाहिँ फ्लाइट हो
होइन, त्यो टाइट हुन्छ, टाइट टाइट भएकोले त्यो अलि
मेरो खुट्टामा त के अट्ला र क्या मोजा
भोलि कोरियाको लागि। त्यसको लागि हामी यहाँ सिपी सर अनि भान्जो अनि भेनाजु अब लाग्दैछौँ। हामी अब रेडी हुँदैछ।
यो त हुँदैन क्या।
गाडी आइसकेको छ, ल तल स्कर्पी आइसकेको छ।
होइन, छैन नि।
ल, यहाँ बाबुको ऊ हुँदैछ अब निस्किनलाई।
खुट्टा ल्याउनु अब कहिले कहिले
कहिले कहिले अब 2 वर्षपछि, फेरि 5 वर्षपछि।
ल
केही छैन, यसो दही खानु खाइदिनु।
चप्पल त झिक्नु न। छैन कि हामीले खानु।
ल, बाबु यहाँ रेडी भइसकेको छ। खोइ ऊ
थोरै खाऊ टुक्का ल। ल।
ल, बाबु अब निस्किन लाग्दैछ।
त्यो धेरै खुवाउन नि, राम्रोसित काम गर है, धेरै मोबाइलमा राति अनिन्द्रा नगर।
ल धन भाइ दाइ ल ओइ गाता ल
गाटा
खाँदा खाँदा
गाता गाता
ए मैले त पैसा दिन नि बिर्सेँ यहाँ। ल ल ल ल, टिका लगाएर पैसा दिनु है।
अँ
मैले त बाहिर के टिका लगाउने, यो मात्रै लगाइदिनु सक्यो। ल मान्छे जा अब।
अँ चिन्ता नलिई भन्, घरको चिन्ता नलिई आफ्नो आफ्नो काममा फोकस गर्ने।
म हेरिहाल्छु नि बुङ्गुर, जिन्दगीमा फर्स्ट टाइम मैले हाल्छु
मलाई आइफोन पठाऊ होइन,
है, पर्दैन
किनिसके होइन।
योसँग अलरेडी आइफोन छ, मसँग पनि छैन जाने मान्छेसँग।
किनिसक्यो।
ल जाउँ ल।
ल, मम्मीलाई के भन त्यहाँ
जुत्ता सुत्ता सबै हाल्यो।
एउटा फोटो
राम्रोसँग,
ल अब आरामले टक्कै
खिचिदिउँ न चार सबै बसेर।
चिन्ता नलिनु फेरि।
ल्याएर त्यहाँ झगडा गर्ने होइन फेरि। त्यो अर्को पालि आउँदा बाबाको अलिकति पेट घट्नुपर्छ,
ऊ यहाँ हेर न।
ए स्लिम हो तेरो बाबु।
20 किलो घट्नु पऱ्यो
सेलिम।
ल ल ल ल,
अर्को पालि आउँदा।
बाबाले जुत्ता हालेको छैन,
ल, हामी अब निस्किँदैछ है।
लाउनु अरे के जुत्ता? पानी
हामीले चाहिँ अब भोलि उहीँ एयरपोर्टमा हामी गर्छौँ खादा
जुत्ता लाउने एउटा त
पानी नै हालौँ न बरु एउटा दुइटा।
लगाउनु।
एयरपोर्ट जस्तो ठाउँमा चप्पल लगाएर जान्छ भने कि
म हालिदिन्छु।
तिन चारवटा पानी हाल्नु पर्यो। रेडी हुँदैछ हामी निस्किनलाई।
जुत्ता
मामा मामा
ल, यहाँ लाग्दै छ है।
कहाँ
यहाँ गाडीमा हाम्रो
कि गाडी अगाडि खिच्ने हो, बरु राम्रो आउँछ होला है।
ड्राइभर छ,
पाउनु अरे के?
दुला जस्तो कि
गाडी हो। म अगाडि बस्छु।
होइन, बाबा बस्नुहुन्छ नि फेरि सहिलो हुन्छ नि बाबा एक्लै।
ल, यहाँ रेडी हुँदैछ।
बस्नु दिनु न यता मामालाई नि।
ल ल, यता भन्छ सिपी सर यता छ। ब्याग हाम्रो ब्याक साइड
बिस्तारै होइन,
त्यो चाबी देखाएर बाइक र दुइटै
छ।
बाइक चाहिँ मसँगै
ल ल त्यो ग्यास ल।
हाम्रो के
ल ल, चिन्ता नलिनु।
के फलफुल खाइरह्यो के?
यताबाट 10 वटा
गणपति गएर काम छैन।
ल, हामी
भयो।
पोखरै पुग्नु पर्यो स्याङ्जा हुँदै गयो भने चाहिँ।
स्याङ्जा हुँदैको बाटो त फेरि
अलिक घुमाउरो छ चितवनबाट, यतैबाट
गाह्रो छ हुन चाहिँ।
अनि हिँडेन भने त कोही बात छैन
ठिक हुन्छ।
म त हिँडेको थिएँ नि त्यताबाट।
रत्तारा गयो नि अब बेलुका
चितवन जाम आरामसँग के भयो?
ल, हामी हिँड्यौँ है यहाँबाट
हुन्छ
पर्छ होला
टक्क।
उयो
उयो, तर घुमाउरो
यता ऊ के अरे दाउन्नेको जाम पर्दैन।
दाउनेमा त के जाम छ र?
कहिले कसो हुनसक्छ अब अहिले त कुन्नि अहिले त थाहा भएन।
भरे बासमा पुगिन्छ त हो नि, होइन?
हो, आराम चाल जाने है।
त्यही त नि, किन हतारिरहनु?
ल, हामी हाइवे निस्क्यौँ है अब।
भ्याइँदैन बरु म नम्बर दिन्छु भनेर चाहिँ अन्त यहाँ कसले
यही बाटो आउनु यही
हाइवे निस्क्यौँ।
कुरो
यताको बाटो झ्याउ लाग्छ मलाई।
जाम क्लोज हेर्नुहोस्,
ठ्याक्कै पुऱ्याइसक्यो।
जाम खुल्यो, बल्ल जाम खुल्यो।
यो बजार यस्तै
अगाडि बढ्दै हामी इन्द्रेणी खाल रहेछ। चाय पिउँदैछ हामी, चाय।
हामी चाहिँ यो चाहिँ रामनगर आइपुग्यो। यसो खाजा
रामनगर।
खाएर अहिले 2 बजेको छ। खाजा खाएर हामी चाहिँ हिँड्न लागिरहेको छौँ। अब यहाँ मोमो आगमन होटेल एन्ड सेकुवा कर्नरमा ट्याक्क खाएर मोमो चाहिँ काइदा छ है, यहाँ दाइले बनाउनु भएको
स्प्राइट दिनु नि दुईवटा।
कडा छ मोमो, उस्तै कडा यस्तो
स्लाइस छ?
चटपट पनि त्यस्तै। बियर त अब यो ब्रान्डेड भएपछि त्यसै भइहाल्यो।
फेन्टेर।
अब ट्याक्क कुल भएर हामी लागिन्छ अब एकछिन। खाजा खाएर हामी चाहिँ अब निस्क्यौँ गाडीमा चढेर। अब लाग्छौँ दाइकोमा है, खाजा खाएर हामी हिँडेको। अब दाइकोमा यो आगमन होटलमा है ट्याक्कै।
फुल रोपेर खतरा बनाएछ त।
भाइटिका फुल है,
तर धेरै गरेछ, तर यहाँ त धेरै राम्रो बनाएको।
रेडियोले राम्रो काम गर्छ। त्योहरू त पुलचोक आइपुगेछ। पुलचोक के छ, ठिक छ?
पुल्चोक यहाँ पहिला चौतारी एउटा निशानै थियो।
मिठै भइरहेछ, मिठै छ चितवन आइयो।
निन्द्रा लागेको छैन नि?
निन्द्रा त लाग्छ छैन, कहाँ लाग्नु, चिया हानिसक्यो।
यहाँ पहिला एउटा स्वामीको चौतारी थियो नि।
योभन्दा अगाडि आएको थियो थिएन?
आएको हो पहिला
एउटा यो होटलमा काम गरेको हामी पहिला सुरुमा त्यो होटल।
के को लागि आएको थिएँ यता चितवन?
उसको लागि के अरे भुलेमामाको बिहेको बेला
ए अँ सायद
त्यो उस के त बज्यैहरूसँग आएको हो, कुटुम्ब बनाएर आएको थियो नि।
त्यति बेला अँ
त्योभन्दा पहिला नि आएको हो, तर त्यो 12 कक्षामा हुँदा घुम्न आएको हो।
ए
त्यो सिजी जाँदा अनि यता के अरे राष्ट्रिय निकुञ्ज जाँदा
ल अब हामी चितवन छोडेर नवलपरासी।
115 रहेछ बाहिर,
सौरा भइहाल्यो, सौरा त्यही हो।
115।
115 किलोमिटर राख्ने
नि।
यो अहिले त यताको भन्दा उताको बढी हुन्छ के किनारमा बेलुका।
पारीको हो
मामाले हाने होइन र
भनेको। यताबाट आउँदैछ एउटा
हामीले के त यहाँ त नारायणी सलाल नारायणी
राफ्टिङ। लु हामी कहाँ आइपुगेर अहिले?
बर्दघाट।
बर्दघाट।
ल हामी चाहिँ ट्याक्क अहिले घडीमा 6:15 बर्दघाट आइपुगेको छ।
अब एक घन्टाभित्र, एक घन्टामा
ल टोल आइपुग्यो, टोल हाम्रो
कति लेखेछ
सबलाई ठिक छ।
रात परिसकेको छ। एयरपोर्ट लाइनतिर जाँदैछु। त्यहाँबाट हामी लेफ्ट लिएर हामी जाँदैछौँ।
गाडी राख्ने ठाउँ पनि चाहियो।
त्यो जुम गरेर
लुम्बिनी गेट
ल हामी चाहिँ भैरवामा ट्याक्क यो बाबा ओइल के हो आर्ली कम्पनी रहेछ। हामी चाहिँ हल्का साइबर खोज्दै हिँडेको, भेटिएन सबै पसल। आज शनिबार भएर हो नि, शनिबार भएर हो के हो बन्द रहेछ।
चोकबाट त हामी भित्र अलिकति छिरे रहेछौँ भित्र जस्तो लाग्छ।
धेरै छिरे, घुम्न परेर धेरै छिरे होला, उता घुमेर आयो नि त हामी।
त्यहाँ एउटा यसो नाइटमा घुम्दिउँ भनेर यता यो लुम्बिनी गेट यता छ, लुम्बिनी गेट। ल भैरवामा आइसक्यो। यो ब्ल्याक फरेस्ट भन्ने चाहिँ अगाडि छ होइन।
भैरवाको जेब्रा क्रसिङ हुँदैछ है।
हामी जेब्रा क्रसिङ त्यो डकुमेन्ट प्रिन्ट गरेर फर्किँदैछौँ।
जे
अगाडि हो, भोलि अलि हुन्छ भनेर रात गयो अग्रा खुलाउँ भन्छ, त्यही भएर चाहिँ आजै प्रिन्ट गरेर आइपुग्यो।
तर थम्सअपले भर्खर पुरा हेर्दो रहेछ क्या, फुल हेर्दो रहेछ मामा।
हातमा बदाम लिँदैछ, यो बदाम 50 रुपियाँको बदाम।
त्यो उस पनि पुरै हेरेको थियो, त्यो जन्तीको पनि जापानी भाषा के जर्मन हो,
मेरो यहाँ कोरियन भाषा, जापानिज भाषा यताउता पढाइन्छ अरे।
जर्मन पनि रहेछ।
हामी चाहिँ अब पास गरेर अब भोलि फ्लाइट हो।
Hand pump, hand pump.
जति निकाले नि भयो नि होइन।
ल
साँगुरो खबहरू।
नाइट खाना खाँदैछौँ हामी यहाँ।
ठ्याक्कै पोखरा निस्केपछि त आनन्दै हुन्छ।
गुरुजी हो। हामी लुम्बिनी होटलमा
पठाएको हेरेँ मैले।
चाहिँ खाना खाँदैछौँ।
ए हुन्छ
गाइस फाइनल्ली उठ्यो होइन, यो लामखुट्टे भर्सेसको सुताइ भयो आज यो भैरवामा चाहिँ। ओहो लामखुट्टे त बहुत टुप्पी फिलायो यार। अब चाहिँ हामी यसो हल्का बजारतिर घुम्न जान लाग्छ, 8 बजीतिर खुल्छ भन्छ, अहिले चाहिँ ट्याक्कै 7 बजेको छ। अब हेरौँ, अब खासै निन्द्रा त भएन, अब निन्द्रा पुगे छैन। अब आज चाहिँ गाडीमा बहुत निदाइन्छ होला फर्किँदा।
तर कुन बाटो फर्किने भन्ने कुरो हो कि।
भान्जोको अब 1:15को फ्लाइट हो, तर हामी त्यही 10 बजीतिर छिर्छौँ एयरपोर्ट। त्यसपछि भान्जो भित्र गइसकेपछि हामी चाहिँ रिटर्न ट्याग लिएर चाहिँ होइन, टिकट लिएर चाहिँ यही गाडीमा फर्किने हो। ल गाइसहरू हेर्दै गर्नुहोस् है। अब हामी बजार घुम्न जान्छौँ थोरै हल्का किनमेलको लागि।
हैरान भयो हामी त यो भैरवामा चाहिँ 8 बज्दासम्म पनि
कुनै पसल नखुल्दो रहेछ, कस्तो साइको सिटी रहेछ हौ। केही खोज्न पाइएन।
र मामा यहाँ
यसो यहाँको हल्का गरिदिउँ भनेको, यसो पैसा छरिदिउँ यहाँ भनेर भनेको, तनहुँको
न साइबर खुल्ला न पेन्सी खुल्ला होइन।
दमौली तनहुँको पैसा भएर बाबा छर्न खोज्यो।
केही खुल्ला छैन, कामै लागेन। हेर न, एक राउन्ड माथि चोकमा पुगेर फर्किसक्यो, अझै पसल चाहिँ बन्दै बन्द छ। अब ढाँट्या भनौँ के भनौँ, टाइम हेर्नु न यस्तो छ।
अब चाहिँ यस्तै सानो सानो किराना पसल त अलिक छिटै खुल्छन् क्या।
अब भनाइअनुसार अब पसल त
अरू पसलहरू
अरू ठुल्ठुला पसल त उही 10 बज्छ लगभग।
अब खाना खाएर 9-10 बजीतिर खुल्छ भन्छ, गाह्रो रहेछ बुटवल के अरे भैरवा बजार त।
मामालाई बुटो।
कस्तो ढिलो खोलिएको मार्केट यार।
साइको बजार भनेर राखिदिएँ मैले त नाम त।
दमौलीको न्यारोले अहिले कति बेचिसक्यो।
ओके, यहाँको लागि पैसाको जरुरत रहेनछ कि।
घर पनि पुरै उनीहरू।
खानासाना खाएर भैरवा एयरपोर्टतिर लाग्दैछौँ। अहिले अब 2-4 मिनटमा पुगिन्छ टक्क। अब भान्जाको लगभग धेरै छैन, आधी घन्टा समथिङ छ हामीसँग बस्ने, त्यसपछि हामीसँग छुट्टा भिन्दा हुनेछ होइन, त्यसपछि एकदम एक वर्षको लागि।
त्यसपछि केही वर्ष
हामी चाहिँ भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छौँ। है यहाँ भान्जोको टोलीहरू छँदैछ यहाँ लाइनमा। हाम्रो पनि डकुमेन्ट गरेर
ओ भान्जाको टोली रहेछ। अब मेरो टोली पो कता छ अब यार,
त्यस्तो साह्रै त्यो ऊ त भएको छैन नि, त्यस्तो ढुकढुक फिल त भएन नि, एकदम बी स्ट्रङ है, स्ट्रङ हुनु पऱ्यो।
ढुक्क मामाश्री
ए अब जानको लागि रेडी हुँदैछ सबै। यहाँ त लगभग आज त यहाँ कोरियाको टोली मात्रै देखेको छु धेरै। ल रेडी हुँदैछ। ल
फर्मेट हाने हो आउनु दमौली आएर
आफूलाई चाहिँ कहिले डिमोटिभेट नगर्ने, कहिले मोटिभेट गरेर राख्ने।
बस गुरुलाई मोबाइल थमाउनु पर्ने।
एकदम नआत्तिकन जाने, चिन्ता लिने होइन। आफ्नो सबैभन्दा पहिला आफ्नो स्वास्थ्य ख्याल गर्ने, त्यो काम भन्ने कुरा ड्युटी मात्रै गर्ने पहिला आफ्नो टाइमको, अनि त्यो ओटी सोटी हान्ने। हामीले यो ट्रलीमा चाहिँ सामान लोड गर्न खोज्दैछौँ।
गोजाइराख्दो
लोड गरेर कसरी राख्ने?
त्यसै राख्नु उताएर राखेर
हेलो हेलो, ठिक छ नि होइन? एकदम राम्रोसँग।
एकदम मामाश्री। ल अब हजुर पनि त एकदम राम्रोसँग टक्क होइन सबैजना।
अब डकुमेन्ट चेक गराउनको लागि गर्ने त्यो कहाँ छ? यो सानोमा छ। 10:30 हुन लाग्यो, यहाँ खुलेको छैन, सबै वेटिङमा छन् यहाँ। सब कोरिया टोलीहरू छन्, टोपी ज्याकेट लाउने टोलीहरू छन् होइन साथीहरू, सबै रातो टोपी लाउनेहरू छन्। ढुकढुक त्यो गर्ने होइन, त्यो हातमा निकाल। हुन त अहिले पुग्ने बेला निकाल्ने हुन्छ कि त्यहाँ, अहिले ननिकाल क्या।
म त ढुक्कै छु।
पासपोर्ट, टिकट, भिजा यो चाहिँ साइडमा राख्नु। बाँकी
त्यो मेन चाहिने चाहिनेलाई एक ठाउँमा राख।
त्यही यो पासपोर्ट यहाँ के के छ तपाईँहरूको?
भान्जो अब जान लाग्दैछ।
भिजा र टिकट, भिजा र टिकट, पासपोर्ट बस।
के गर्ने यसलाई भित्र राख्ने कि यसले?
यो तपाईँले यो ब्यागमा हालेर यसै हुन्छ नि ब्याग त, यसलाई
ब्याग त हामीसँगै हुन्छ नि प्लेनमा नि
तिमीले यो मोबाइलहरूमा खिचेछौ हो?
छ,
यो पनि के हो, टिकट सिकट हो?
हिजै खिचेको।
हामी त उयो हो, भान्जोको चाहिँ 1:15 बजे हो फ्लाइट।
भित्र जान दिँदैन।
तल त उसी पनि सहयोग गरिदिन्छ कि त्यहाँसम्म। ल यता एकचोटि ढुक्कले है।
उयो त लाइन लाइन
ओके, ढुक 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 ढुक। यो गर्ने होइन नि फेरि
ढुक्कै हो म त।
के होइन केटाहरू तगडा छ,
केटाहरू जस्तो। ल भान्जा अब मामासँग केही समय लागि
कता हो लाइन यहाँबाट हो?
लाइन लाग्ने
त्यसपछि
लाइन लागेको छ, खाली हुँदै जान्छ।
होइन लाग्यो त्यो लास्ट लास्टमा लाइन उस भइसक्यो कि
होइन छिर्छ कि अलिकति अलिकति बढ्नु पऱ्यो नि त।
साथी रहेछ कि एक ठाउँ लाइन बोलाएर राखेपछि
हेलो हेलो हेलो, ल यता टिकटकको लागि पोस्ट गर्नु भयो। ठिक छ नि।
मिठो मामाश्री। अब हजुर अब टक्क अब
अब यो मैले धेरै बोलिरहनु परेन, यो ज्याकेट र यो टोपीले त्यसै बोलिहाल्छ। त्यसपछि अब है मान्छेहरू नेपाल प्रहरीको टोलीहरू निस्केको छ। पुलिस। यस्तो छ है, वेटिङमै छौँ हामी है।
भनेपछि सबैजना फर्स्ट टाइमै हो।
फर्स्ट टाइम हो यो यात्रा।
मेरो नि फर्स्ट टाइम हो।
एयरपोर्ट नजिक आएको दुईचोटि भयो, एकचोटि
कोरियन गेम अनि कोरियन पो अरे, कोरियन गेम हाम्रो अब छिर्दैछौँ टोलीहरू। ठिक छ, भान्जो त्यहाँ छ, भिनाजु यता छ।
नाम लेखा देखाइदिएन, नाम देखाइदिएन।
भान्जो ठिक छ नि? त्यहाँ त तिनजना सँगै रहेछ क्या कि
एउटै कम्पनी हो।
ल ल ल है ल ल, कोरिया प्रस्थान हुँदैछ हाम्रो भान्जो। ट्याक्क अब डकुमेन्ट चेक अप हुँदैछ एकछिन। अब यतापट्टिको भान्जो बेस्ट अफ लक है, राम्रोसँग काम गर्ने।
ल भाइ ल
ल भान्जो छिरेको छ, गुड लक।
ल।
ल भान्जो गयो है गयो।
अब हामी पनि।
हामी पनि अब के।